हेलो एभ्रिवान, आज पनि हामी फेरि सिलगढी नै जाँदैछौँ। किनभनेदेखि चाहिँ हाम्रो साई अन्तरी बहिनीको चाहिँ देवर खसेर हो, हाम्रो चाहिँ सोल्टी हो नि त। अन्त बिहानै त्यस्तो खस्यो अरे भनेको खबर सुन्यो नि त हामीले। अन्त त्यो भएर हामी त अचानक सिलगढी जाँदैछौँ हो। अन्त फाइनली हामी चाहिँ यहाँनिर सिलगढी मरौ घरमा पनि आइसक्यौँ। हाम्रो बहिनीको चाहिँ देवर हो नि त। अन्त खबर पाएपछि अब के गर्नु है, मन मान्दैन। अन्त त्यो भएर हामी चाहिँ सिलगढी आइपुग्यौँ हो। अहिले भर्खर आइपुग्यौँ। अन्त आएर चाहिँ हामी यहाँ
कति बेला सायद छ?
अन्त हामीले पनि खदाहरू लगाइदियौँ। खदाहरू लगाएर एकछिनमा लास निकाल्यो। हेर्नुहोस् न यहाँनिर बाहिर होइन, गोबरहरूले लिपेर मजाले बाहिर लासहरू निकाल्ने कार्यक्रम भइरहेको थियो हो। पण्डित पनि आइसकेको थियो। अन्त मान्छेहरू पनि पुरा भिडभाड भइरहेको थियो। हेर्नुहोस् न, बिचरा अचानक खसेको हो नि त। हाम्रो सोल्टी चाहिँ राम्रै थियो हिजो अस्ति हामी बिहामा जाँदा हो। अन्तखेरि हामी पनि यहाँ बाहिर बसिरहेको। अन्त हाम्रो यहाँ दुईजना बहिनीहरूले चाहिँ यहाँनिर सबै आउने मान्छेहरूलाई पानीहरू बाँडचुँड गर्दैछ हो। अब कामहरू कहाँ घर हेरिबस्नु भनेर यिनीहरू दुईजनाले चाहिँ त्यहाँ आउने मान्छेहरू अब चिया पानीहरू दिने काम गर्दैछ। अन्त सबैजना यहाँनिर लास लानुको लागि बाहिर निस्किरहेको छ हो। अन्तखेरि यहाँनिर चाहिँ अब लासमाथि चाहिँ बेसी नै खदा भइरहेको थियो नि त। अन्त यहाँ खदाहरू चाहिँ अलिक निकालिदिनु भनेर चाहिँ निकालिदिँदैछ हो। अन्त यहाँ सबैजना अब लास चाहिँ अब लानुको लागि तर्खर गर्दैछ हो। अन्त गाडी पनि बोलाइसकेको थियो। अन्त गाडी चाहिँ अलिक ढिलो आउँछ भनेर भन्दै थियो नि त। अन्त त्यहाँ एकछिन वेट गऱ्यो। अन्तखेरि लासलाई बाहिर अब गर्ने कुरोहरू अब पण्डितले सबै गर्दै थियो नि त। अन्त लासको वरिपरि घुम्नु भनेर भन्दै थियो नि त। कति छ सातपल्ट कतिपल्ट घुम्नु पर्दो रहेछ। अन्त सबैजना आफन्तहरू चाहिँ यहाँनिर लासको वरिपरि घुम्दैछ। हेर्नुहोस् न, यस्तो मनै कस्तो नराम्रो लाग्छ होइन साथीहरू, यस्तोहरू देख्दाखेरि त मनै अमिलो भएको मेरो पनि। कस्तो सबैजना रुवाबासी भइरहेको थियो हो। त आमा पनि रुएर कस्तो कति दिन भइसकेको थियो रुएकोले, अचानक खस्दाखेरि कस्तो हुन्छ होइन, अब के अब भन्नु पनि नपाउने, अचानक त्यस्तो हुँदाखेरि त कस्तो हुन्छ। अन्त सबैजना हेर्नुहोस् न यहाँ वरिपरि आफ्नो मान्छेहरू लासको वरिपरि घुमघाम गर्दैछ। आमा त झन् कस्तो रुएको, अन्त उसको दिदी पनि पुरा रुयो हो सोल्टिनी। अन्त रुएर हटफेल भएको सोल्टिनी त झन्, आमा त झन् अब आमाको साह्रै अब ऊ थियो, दुईजना दाजुभाइ थियो, अब हाम्रो ज्वाइँ र सोल्टी दुईजना त हो, अन्त एकजना दिदी होइन, तिनजना। अन्त अब दुई हात र एक हातमा धेरै अन्तर छ नि दाजुभाइ भनेको त अब होइन, एउटा सहारा हो। त्यो भएर अन्त अचानक त्यस्तो घटना हुँदाखेरि त अब कस्तो हुन्छ नि अब घरको मान्छेलाई, आमाको मन झन् कस्तो भयो होला। म त अस्तिबाट हाम्रो आमालाई सम्झिरहेको थिएँ, सासू आमा हो नि त हाम्रो बहिनीको त्यो सासू हो। अब कस्तो हुन्छ एउटा सहारै त्यस्तो भएपछि होइन, कस्तो माया लागेर म त सबै गरिसकेर लासहरू पनि लग्यो हो। लासहरू लगेर हामी पनि अब गाडीमा अब जानु पर्यो घर भनेर, अब कहाँ बसिरहनु होइन। अन्त यहाँ हाम्रो बहिनीको छोरी पनि आएको थियो, त्यो पनि सिलगढीमै काम गर्छ नि त। अन्त मलाई चाहिँ यहाँ मेरो उयसमा पेजमा फलो गरिदिनु भनेर त्यसले भन्दैछ हो। अन्त लाइक कमेन्ट सेयर गरिदिनु भनेर भनिबस्छ हो। अन्तखेरि हामी चाहिँ अब फर्केको, अब काममा चाहिँ अब जानु पर्यो, लास्टमा अब काम कहिले पर्छ हो। अन्तखेरि हामी चाहिँ सबैजना फर्केर पनि यहाँ गाडीमा चढ्दैछौँ। अब बहिनीहरू पनि सबै रम्बीसँग आउने। अन्त पानी परेर फेरि हो, हामी यस्तो बिजोग भएको कि यहाँनिर पानी परेको परेकै होइन। अन्त हामी चाहिँ आधी बाटोमा आइसकेको थियौँ। अन्तखेरि अब के गर्नु, मरौ घरमा बसेर अब गयौँ, हेऱ्यौँ, बस्यौँ होइन, देख्यौँ। अन्त सबैजना रम्बी, कोही रम्बी आउने, कोही रम्बी सालुगढासम्म आउने भएको थियो। अन्त तिनीहरूलाई पनि त्यहाँसम्म छोडिराखिदियौँ। अन्त बहिनीलाई पनि रम्बीसम्म ल्याइराखिदियौँ। अन्त बाबा पनि 2-3 महिना भइसकेको थियो त्यहाँ बहिनीकोमा बसेको। अन्त मरौ परेर चाहिँ अन्त घर जान्छु भनेर चाहिँ फाइनली हामीले बहिनीलाई चाहिँ बाबालाई चाहिँ रम्बीसम्म ल्याइराखिदियौँ।